अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 8 महिनामा बीमा त्याग सिलिन्डर गर्नेको संख्या बढेको छ। फागुन मसान्तसम्ममा रकम 15.23%ले बढ्दा सिलिन्डर गर्ने बिमितको संख्या 2.50%ले वृद्धि भएको छ। गत आर्थिक वर्षको फागुन मसान्तसम्ममा 69,812 जना बिमितले बीमा सिलिन्डर गर्दा बीमा कम्पनीहरूबाट 8 अर्ब 57 करोड 12 लाख रुपियाँ बाहिरिएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा 71,554 जना बिमितले बीमा सिलिन्डर गर्दा 9 अर्ब 87 करोड 63 लाख रुपियाँ बाहिरिएको छ। यसरी बीमा सिलिन्डर वृद्धि हुने कम्पनीमा सिटिजन्स लाइफ इन्सुरेन्स अगाडि छ। रकमका आधारमा सिटिजन्स लाइफमा बीमा सिलिन्डर 96%ले वृद्धि हुँदा लाइफ इन्सुरेन्स कम्पनी नेपाल एलआईसीमा 75%ले वृद्धि भएको देखिएको छ। बिमितको संख्या आधारमा प्रभु महालक्ष्मी लाइफबाट बीमा सिलिन्डर गर्नेहरू 43.86%ले वृद्धि भएका छन्। नेपाल लाइफ हिमालयन लाइफमा बीमा सिलिन्डर घट्दै गएको देखिन्छ। सम्पत्ति शुद्धिकरण गर्नका लागि बीमा गरेकाहरूले बीमा पोलिसी सिलिन्डर गर्दा समग्रमा सिलिन्डर बढेको हुन सक्ने जानकारहरू बताउँछन्। यसैगरी आर्थिक मन्दीका कारण पनि बीमा सिलिन्डर बढ्दै गएको बुझिन्छ। मौसमी प्रभाव समायोजित त्रैमासिक वृद्धिलाई हेर्दा समीक्षा अवधिमा कुल 18वटा औद्योगिक क्षेत्रमध्ये 16वटा उत्पादन बढेको देखिन्छन् भने 2वटा औद्योगिक क्षेत्रको उत्पादन घटेको देखिन्छ। यातायात तथा भण्डारण क्षेत्रमा सबैभन्दा बढी 6.4% वृद्धि हुने र यो क्षेत्रलाई पछ्याउँदै वित्तीय तथा बीमा क्षेत्रको वृद्धि दर 3.9% रहने अनुमान गरिएको छ। यो अवधिमा अर्थतन्त्र सबैभन्दा बढी हिस्सा रहेको कृषि, वन तथा मत्स्य क्षेत्रको वृद्धि दर सामान्य वृद्धि 2.6% रहने गएको छ भने समग्र अर्थतन्त्रको वृद्धि दर 2.2% हुने प्रारम्भिक अनुमान रहेको छ। ऋणात्मक वृद्धि हुने दुईवटा औद्योगिक क्षेत्रमध्ये सबैभन्दा धेरै विद्युत तथा ग्यास क्षेत्रका ऋणात्मक वृद्धि दर 4.8% र त्यसपछि आवास तथा भोजन वृद्धि क्षेत्रको ऋणात्मक वृद्धि दर 2.7 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा शक्तिशाली भूकम्प गएको छ। म्यानमारमा गएको भूकम्पको धक्का चीन, थाइल्यान्डसम्म महसुस भएको बीबीसीले जनाएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार 7.7 म्याग्निच्युडको भूकम्प गएको हो। थाइल्यान्डको राजधानी ब्याङ्ककमा पनि भूकम्पको धक्का महसुस गरिएको र त्यहाँ धेरै भवनहरू खाली गराइएको खबरमा उल्लेख छ। भूकम्पको केन्द्रबिन्दु बर्मेली सहर सागाइङबाट 16 किलोमिटर उत्तर पश्चिममा मण्डेल सहर नजिक थियो। यो सहर म्यानमारको राजधानी नेपेडबाट झन्डै 100 किलोमिटर उत्तरमा रहेको क्षेत्र हो। भूकम्पका कारण बैंकमा भवनहरू क्षतिग्रस्त भएका छन् भने नेपिडमा सडकहरू भत्किएका छन्। यसैबीच थाई सरकारले आपतकालीन बैठक बोलाउँदैछ। अहिलेसम्म क्षतिको पूर्ण विवरण प्राप्त भएको छैन। फ्रान्सको पेरिसमा भएको युरोपेली नेताहरूको सम्मेलनले रुसमाथि अमेरिकी प्रतिबन्ध हटाउन नहुने निष्कर्ष निकालेको छ। युक्रेनसँगको युद्ध रोकुन्जेल अमेरिकाले रुसको प्रतिबन्ध हटाउनुभन्दा बरु बढाउनु पर्ने युरोपेली नेताको जोड रहेको बीबीसीले जनाएको छ। सम्मेलनमा बेलायती प्रधानमन्त्री कियोर स्टामरले अहिले रुसमाथिको प्रतिबन्धहरू हटाउने समय नभएकोले अमेरिकी पहलमा थप दबाब दिएर रुसलाई युद्ध विराम सम्झौताका लागि निर्णायक वार्ता गर्न बाध्य बनाउनु पर्ने बताउनुभयो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पनि रुसले कुनै पनि किसिमको शान्ति नचाहेको भएकोले उसलाई दबावको आवश्यकता रहेको प्रतिक्रिया दिइरहनु भएको छ। यसैबीच जर्मन चान्सलर ओलाफ स्कोल्जले रुसको प्रतिबन्ध तात्काल हटाउन गम्भीर गल्ती हुने र शान्ति नहुन्जेल कुनै अर्थ नहुने बताउनु भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लीग चरणको अन्तिम खेलमा मध्य प्रदेशले बागमती प्रदेशलाई 4 विकेटले हराएको छ। रूपन्देहीको सिद्धार्थ रंगशालामा बागमतीले दिएको 260 रनको लक्ष्य मधेसले 6 विकेट गुमाएर 23 बल अघि भेटायो। मधेसका कप्तान अलिल शाहले not out 70 run बनाए। बागमतीका सूर्य तामाङले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले 50 ओभरमा 8 विकेट गुमाएर 259 रन बनायो। बागमती।
ईशान पाण्डेले शतक बनाए। प्रतियोगितामा ईशानको यो पहिलो शतक हो। यस्तै उहाँले प्रधानमन्त्री कप क्रिकेटमा 1000 रन पूरा गरेका छन्। मधेसका हरिशंकर शाह, पवन सर्राफ र अनिल शाहले दुई दुई विकेट लिए। यो सँगै बागमतीले चौथो र मधेसले सातौं स्थानमा रहेर प्रतियोगिता सकाएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।